Hello friends, welcome to Tech Creators। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई सिकाउनेवाला छु तपाई कसरी आफ्नै मोबाइल ब्याङ्किङबाट वाइफाईको अनलाइन बिल पेमेन्ट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाई पनि आफ्नो वाइफाईको बिल अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने साथीहरू यो भिडियो अन्तर्गत रहेर तपाई सिक्नेवाला छौँ। यदि साथीहरू च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला र साथसाथै अल नोटिफिकेसनलाई अन गरिदिनु होला, किनभने म यस्तै खालका भिडियोहरू आगामी समयमा ल्याइराख्छु र त्यसको नोटिफिकेसन तपाई पाउने हुनेछ। साथीहरू अब टाइम वेस्ट नगरिकन भिडियोलाई स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि साथीहरू भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। यसको लागि साथीहरू सबभन्दा पहिला तपाई जुन ब्याङ्कमा अकाउन्ट खुलवाउनु भएको छ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ होला। त्यो मोबाइल यदि मोबाइल ब्याङ्किङ ओपन छ तपाईसँग त तपाई सिम्पली मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। मसँग हाम्रो साथी एप छ, सिम्पली म हाम्रो साथी एपलाई ओपन गर्छु। यति गरिसकेपछि साथीहरू यहाँ विभिन्न किसिमका बिलहरू पेमेन्ट तपाई आफ्नो मोबाइल ब्याङ्किङको थ्रु गर्न सक्नुहुन्छ। जस्तै तपाई आफ्नो मोबाइल ब्याङ्किङको थ्रु एयर टिकट लिन सक्नुहुन्छ, खानेपानीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ, यहाँ आइएसपी छ, वाइफाईको बिल पेमेन्ट गर्न सक्नुहुन्छ, टिभीको पेमेन्ट गर्न सक्नुहुन्छ। धेरै पेमेन्टहरू तपाई आफ्नो मोबाइल ब्याङ्किङको युज गरेर आफ्नै घर बसी गर्न सक्नुहुन्छ। तर आज म तपाई आफ्नो वाइफाईको बिल अनलाइन पेमेन्ट कसरी गर्न सक्नुहुन्छ म त्यो सिकाउन गइरहेको छु। सिम्पली साथीहरू यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू धेरै कम्पनीको नेम यहाँ सो गरिरहेको छ। तपाईको कुन कम्पनीको वाइफाई लिनुभएको छ तपाई त्यो सिलेक्ट गर्नुहोला। मेरो चाहिँ भाइनेट हो त म चाहिँ भाइनेटलाई सिलेक्ट गर्छु। अब यहाँ कस्टमर आइडी सोध्छ त सिम्पली तपाई आफ्नो कस्टमर आइडी यहाँ लेख्नुहोला। र सिम्पली इन्क्वायरीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। यहाँ चाहिँ तपाईको नाम हुन्छ, तपाईको युजर आइडी हुन्छ र यहाँ सर्भिस हुन्छ। त सिम्पली तपाई सर्भिसमा क्लिक गर्नुहोला। यहाँ सिलेक्ट भनिएको छ, सिम्पली सिलेक्टमा क्लिक गर्नुहोला। यहाँ लेखिरहेको छ फाइबर होम लाइट, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईको अकाउन्टबाट कति पेमेन्ट काट्ने छ यहाँ सो गरिरहेको छ। यहाँ चाहिँ सो गरिरहेको छ। यो अनुसार तपाई पे गर्न सक्नुहुन्छ। पे गर्नको लागि साथीहरू सिम्पली पेमा क्लिक गर्नुहोला। अब पुरै डिटेल एउटा प्रिभ्यू यहाँ देखाउँछ, पुरै डिटेल तपाई पढ्नुहोला। तपाईको नेम, तपाईको युजर आइडी, तपाईको सर्भिस नेम, बिल डेट, यो सबै तपाई पढ्नुहोला र पढिसकेपछि साथीहरू सिम्पली कन्फर्ममा क्लिक गर्नुहोला। अब तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। अब लगइन गर्नको लागि भनिएको छ। साथीहरू सिम्पली यहाँ तपाईको मोबाइल नम्बर राख्नुहोला र तपाईको यहाँ पासवर्ड राख्नु, लगइन पासवर्ड आइडी लगइन पासवर्ड यहाँ राख्नुहोला। र सिम्पली लगइनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सिम्पली यहाँ ओटिपी राखिदिनु होला र पेमा क्लिक गरिदिनु होला। अब साथीहरू your payment is done, Click print to generate to PDF file for the transaction. यहाँ ट्रान्जेक्सन स्ट्याटस सक्सेसफुल लेखेको छ। यस्तो तरिकाबाट साथीहरू तपाई आफ्नै घरमै बसी तपाई आफ्नो वाइफाईको अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यदि साथीहरू यो भिडियो हेल्पफुल लाग्यो भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्स्नुहोला र साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। Thank you for watching the video.